मुख्यमन्त्रीको भ्रमणको ड्युटी सकेर उत्तर दिनाजपुरतर्फ फर्किरहेको पुलिस बस दुर्घटनाग्रस्त हुँदा कम्तीमा 30 जना पुलिस कर्मीहरू घाइते। 4 जना पुलिसकर्मी घटनास्थलबाटै सिलगढी पठाइयो। 2 जना पुलिसकर्मी कालेबुङ अस्पतालबाट सिलगढी रेफर। कालेबुङ वर्सिप सेन्टरबाट एक महिनाव्यापी रक्तदान अभियान आरम्भ। एसयुएमआईका विद्यार्थीहरूले रक्तदान गरेर सुरु गराए अभियानको सुरुवात। पश्चिम बङ्गाल राज्य पुलिस महानिरीक्षक सुरजित कर पुरकायस्थलाई राज्य सुरक्षा आयोगका चेयरम्यानको रूपमा बढोत्तरी। आइपिएस वीरेन्द्रलाई बनाइयो बङ्गालका नयाँ डिजिपी।
अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जीको कालिम्पोङ भ्रमणको ड्युटी सकेर फर्किरहेको एउटा पुलिस बस दुर्घटनाग्रस्त हुँदा कम्तीमा 30 जना पुलिस कर्मीहरू घाइते भएका छन्। घटना आज दिउँसो कालेबुङको 3 माइलमा भएको हो, जब पुलिस कर्मीहरू लिएर उत्तर दिनाजपुरतिर गइरहेको थियो।
घटना अनुसार आज अपराह्न WB 598728 नम्बरको उक्त पुलिस बस ड्युटी सकेर फर्किरहेका पुलिस कर्मीहरूलाई लिएर उत्तर दिनाजपुरतर्फ गइरहेको थियो। सोही क्रममा टिस्टा चित्रेमाथिको एउटा गोलाइमा अचानक उक्त बस दुर्घटनाग्रस्त हुन पुग्यो। दुर्घटना के कारणले भयो त्यसबारे जानकारी पाउन सकिएको छैन, तर उक्त बस गोलाइमा नै चित पल्टिएको थियो। बसमा कम्तीमा 30 जना पुलिस कर्मीहरू सवार रहेको बताइन्छ। दुर्घटनामा घाइते हुनेमध्ये 4 जना पुलिस कर्मीहरूलाई सिकिस्त हुनाको कारण घटनास्थलबाटै सिलगढी लगिएको थियो भने अन्य 14 जना घाइतेहरूलाई कालेबुङ अस्पतालमा ल्याइएको थियो। यहाँ सबै घाइतेहरूको सिटी स्क्यान अनि एमआरआई गरी प्राथमिक उपचार गरिएको छ भने तीमध्ये 2 जना बस चालक प्रदीप कुमार मालाकर र अर्का पुलिसकर्मी राकेश घोषलाई गम्भीर घाइते भएको हुनाले सिलगढी रेफर गरिएको छ।
गाड़ी तो जल्दीबाजी के कारण से
टर्निंग में भी स्पीड में था।
मानता ही नहीं। अरे गाड़ी तो बहुत स्पीड में आता है, देखा ना कि कितना मरा है।
30 जना তো হতো, 35 জনা হতো আর কি।
কি করে এই অ্যাক্সিডেন্ট হলো?
প্লেনের ড্রাইভারটা মানে স্পিডটা ঠিকই করতে পারেনি আর কি, নিচে ইয়ের ড্রাইভার মানে আমাদের নিচের ড্রাইভার।
অ্যাপ্রক্সিমেটলি কয়জন ইনজুর ছিল?
15-16 জন হবে,
তার মধ্যে সিরিয়াস ইনজুর
5-6 জন হবে সিরিয়াস ভালো ওরা। মানে নিচে যে না হয় মানে ঠিক মানে স্পিড মানে কন্ট্রোল নেই করা, হ্যাঁ স্পিড
गाड़ी स्पीड में था और आप लोग
নিচ প্লেনের ড্রাইভার তো, প্লেনের ড্রাইভারের জন্য
हाँ, आप लोग बोला ड्राइवर को थोड़ा आस्ते चलाने के लिए।
আমরা बोला
हाँ, तो क्या ड्राइवर क्या बोला?
তো জোরেই চালাতে প্লেনের ড্রাইভার এখন।
कितना इंजर्ड? जितने लोग यहाँ पर थे सभी लोग उत्तर दिनाजपुर के थे।
হ্যাঁ সব উত্তর দিনাজপুর, সব উত্তর দিনাজপুর।
टोटल कितना आदमी था?
30-35 জন ছিল, ঠিক তো মানে কতজন ছিল ঠিক বলতে পারছি না, 30-35 জন মোটামুটি ছিল।
আপনার নাম?
আমার নাম কমলেন্দু প্রামাণিক।
কমলেন্দু।
কমলেন্দু প্রামাণিক।
কমলেন্দু প্রামাণিক।
आगामी 14 जुन विश्व रक्तदान दिवसलाई केन्द्र गर्दै तथा एफबिडिओआई अनि वर्ल्ड ब्लड डोनर सेलिब्रेसनको 15औं स्थापना दिवसको अवसरलाई केन्द्र गरी आजबाट एक महिनाव्यापी रक्तदान अभियान यहाँको वर्सिप सेन्टरबाट सुरु भएको छ।
WBVBDF Kalimpong जिल्ला एकाइ अनि मनी ट्रस्टको संयुक्त आयोजनामा सम्पन्न उक्त आरम्भिक कार्यक्रममा यहाँको एसयुएमआई स्कुलका विद्यार्थीहरूले रक्तदान गरेका छन्। कार्यक्रममा कालेबुङ अस्पतालका चिकित्सा अधीक्षक डाक्टर अनकन सिमलान्दी नन्दी विशेष रूपले उपस्थित रहेका थिए भने अन्य उपस्थित व्यक्तित्वहरूमा WBVBDF का सभापति एके जिम्बा, अपूर्व घोष, मनी ट्रस्टका चेयरम्यान सुभाष एम सिंह, भारतीय कामी उन्नयन परिषदका सभापति टीकाराम सुनुवार, सामाजिक कार्यकर्ता ज्योति कार्की, रोशनी फाउन्डेसनकी संस्थापिका रोशनी राई, लगायत अन्यान्य उपस्थित रहेका थिए। कार्यक्रमको सञ्चालन एसटी भुटियाले गरेका थिए।
र आज विशेष गरिकन कालिम्पोङ जिल्लाबाट Federation of Voluntary Blood Donors Organisation of India साथै West Bengal Voluntary Blood Donors फोरमको कालिम्पोङ district committee अनि सँगसँगै मनी ट्रस्टको संयुक्त प्रयासमा एउटा महिनाव्यापी जुन चाहिँ एउटा गभर्मेन्ट अफ इन्डियाले एउटा डिसाइड गरेको छ कि रक्तदान इन्डिया भन्ने एउटा कार्यक्रम जुन चाहिँ भारतको 25वटा राज्यहरूमा यो जुन चाहिँ एउटा अवेरनेस प्रोग्राम अनि ब्लड डोनेसन क्याम्पहरू अर्गनाइज गर्न गइरहेको छ र यो आज कालिम्पोङ जिल्लाबाट सुरु भएको छ। र विशेष गरिकन जुनको महिना चाहिँ ब्लड स्क्यारसिटी मन्थ भनेर चाहिँ एउटा सरकारले चिन्हित गरेको छ र त्यो स्क्यारसिटीलाई चाहिँ ब्लड स्क्यारसिटीलाई चाहिँ फुलफिल गराउनको लागि चाहिँ विशेष गरिकन यो फेडरेसन अनि सँगसँगै हाम्रो फोरम छ West Bengal Voluntary Blood Donors Forum अनि यहाँ कालिम्पोङमा चाहिँ अब मनी ट्रस्टले जुन हिसाबले अहिले कार्यहरू गरिरहेको छ, हामी स्वास्थ्य सम्बन्धित कामहरू गरिरहेका छौँ र ब्लडको इम्पोर्टेन्स जुन चाहिँ छ त्यो हामीले धेरै अनुभव गरेको कारणले गर्दा चाहिँ हाम्रै रिक्वेस्टमा चाहिँ आज श्री अपूर्व घोष जो सेक्रेटरी जेनरल हुनुहुन्छ Federation of Voluntary Blood Donors Organisation of India र स्वयं म आफै पनि कालिम्पोङ भोलन्टरी ब्लड डोनर्स फोरमको सेक्रेटरीको नातामा हामीले यो कार्यक्रम यहाँ आज अर्गनाइज गरेको छ र कालिम्पोङ यहाँ यो जुन चाहिँ आज कालिम्पोङको कार्यक्रम एकदमै सक्सेसफुल भएको छ। र विशेष गरिकन म एसयुएमआईका प्रिन्सिपल अनि स्टाफ मेम्बर्सहरू सबैलाई धन्यवाद दिन्छु, कारण किनभने उहाँले एकदमै बेसीभन्दा बेसी मात्रामा स्टुडेन्ट्सहरूलाई पठाएर यसमा ब्लड डोनेसन अनि सँगसँगै सेमिनारमा सहभागी भएर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिएको छ। र ब्लड भन्ने कुरा चाहिँ यस्तो हो कि हामीले इमर्जेन्सी आउँदा मात्रै खोज्ने होइन, यो हमेसा नै हाम्रो एउटा सबैको एउटा के भने सोच हुनुपर्छ कि ब्लड डोनेसनमा चाहिँ ब्लड डोनेसन चाहिँ एउटा हामीले रेगुलरली गर्नुपर्ने हुन्छ। अनि ब्लड ब्याङ्कमा चाहिँ हमेसा जस्तो ब्याङ्कमा पैसा हामी जाँदाखेरि ठक ठक पाउँछौँ नि है, त्यस्तै नै पाराले हाम्रो प्रत्येक नागरिकको एउटा दायित्व हुन्छ। विशेष गरेर यङ भाइ बहिनीहरू तपाईँहरूले विशेष गरेर भाइहरू जो छ उहाँले वर्षमा कमसेकम 4चोटि 3-3 महिना ग्यापमा डोनेसन गर्नु सकिन्छ, ब्लड डोनेट गर्नु सक्नुहुन्छ। अनि बहिनीहरूले 4 महिनामा एकचोटि ब्लड डोनेसन गर्नु सक्नुहुन्छ। र यो ब्लड डोनेसनले के केवल खालि पेसेन्टको एउटा जीवन त बचाउँदैन, इभन तपाईँहरूको स्वास्थ्यलाई पनि एउटा माने स्वास्थ्य राख्न यसले मद्दत गर्नेछ। र म अपिल गर्न चाहन्छु सबै कालिम्पोङवासीहरूलाई, तपाईँहरूले कृपया एउटा रेगुलरली एउटा ब्लड डोनेसन गर्ने एउटा तपाईँले सोच राख्नुहोस् अनि यो रक्तदान गर्ने गर्नुहोस् है। र आज विशेष यो कार्यक्रममा हामी समक्ष यहाँनिर दार्जिलिङ, खरसाङ, मिरिक अनि सिक्किमबाट पनि यो कार्यक्रममा सहभागी हुनुभएको छ।
14 June World Blood Donor Day है। सारी दुनिया को वर्ल्ड हेल्थ ऑर्गेनाइजेशन ने डिक्लेयर किया। 2004 से सारी दुनिया में हर रक्तदाता को सलाम करने के लिए ये दिन चुना गया है। तो भारत सरकार ने इस साल ये डिसाइड किया है कि 14 June will be celebrated all over in the country from 1 June to 30 June, because ये सारी महीना में वह ये जून महीना में स्कूल का छुट्टी होता है, समर होता है, कॉलेज का, यूनिवर्सिटी का जो वैकेशन होता है, इसके लिए खून की कमी है। फिर इलेक्सन भी इसका एक बड़ा रीज़न है खून की कमी। इसके लिए ड्राई मंथ डिक्लेयर किया गया है। 1 जून से 30 जून तक Dry India for getting blood। तो ड्राई इंडिया को ये एक चैलेंज हम लोग ने एक्सेप्ट किया है। आज सुबह कालिम्पोंग वर्शिप सेंटर में मनी ट्रस्ट द्वारा और West Bengal Voluntary Blood Donors Forum, Kalimpong District Unit, Federation of Blood Donor Organisation of India सारी भारत में 30 स्टेट में इस कार्यक्रम पालन करेगा। आज ये इसका शुभारंभ ये वर्शिप सेंटर में हुआ। इसके साथ रक्तदान शिविर होगा, इसके साथ वॉक ये पदयात्रा होगा। रक्तदान के लिए युवा समाज को, यूथ को आगे आने के लिए ये कार्यक्रम आज वर्शिप सेंटर से कालिम्पोंग से इसको उद्घाटन हुआ। मगर सारी भारत में इसके बाद 14 जून में कलकत्ता में प्रेस क्लब में हम लोग एक प्रेस कॉन्फ्रेंस बुलाया है जो ये रक्त का कमी का कारण क्या है, हम लोग का क्या करना चाहिए। 16-17 of June Science City Kolkata में सर्वभारतीय एक सम्मेलन होगा, उद्घाटन होगा। वहाँ पर हमारी माननीय राज्यपाल जी श्री केशरीनाथ त्रिपाठी जी आएंगे। सुभाष मणि जी सिंह जी को वहाँ में फेलिसिटेट किया जाएगा। और एक लड़का, केरला का लड़का है, उन्होंने 16,000 kilometre is walking, still is walking, still is in the north state only for promoting voluntary blood donation. तो उसको भी उसको साथ फेलिसिटेट किया जाएगा। और जो सेंचुरी डोनर्स है, 75 फीमेल डोनर्स है, उनको भी वहाँ में फेलिसिटेट किया जाएगा। हॉस्पिटल में ब्लड फ्री है। भारत में सरकारी जो अस्पताल है, पश्चिम बंगाल में भी है, गवर्नमेंट हॉस्पिटल में फ्री है, मगर कोई पेशेंट कोई नर्सिंग होम में, प्राइवेट हॉस्पिटल में एडमिट होगा तो उनके लिए एक ये तो खरीद नहीं, इसको बोला जाता है सर्विस चार्जेस। ये रक्त का जो बैग होता है, इसको जो आपको मालूम है जो रक्त का ये आज जो रक्तदान शिविर हो रहा है, इनको 5 मैंडेटरी टेस्ट होगा। एक तो HIV 1, HIV 2, hepatitis B, hepatitis C, malaria और VDRL जो यौन रोग होता है, इसको हर चीज़ के लिए ऐसा भारत सरकार ने एक बजट किया है। ये 1050 रुपीज़ तक इसको एक्सपेंडिचर है। तो इसको कॉम्पेंसेट करने के लिए only for the private institution, सरकारी हॉस्पिटल में किसी का रोगी का रक्त का कोई सर्विस चार्ज लेने का कोई परमिशन गवर्नमेंट नहीं है। और थैलेसीमिया पेशेंट के लिए ब्लड फ्री है होल इंडिया में, ये भारत सरकार ने किया है।
पश्चिम बङ्गालका पुलिस महानिर्देशक अर्थात् डीजीपी सुरजित कर पुस्तकायस्थलाई राज्य सुरक्षा आयोगका चेयरम्यान बनाएको छ। उनको ठाउँमा अब नयाँ डीजीपी वीरेन्द्रलाई नियुक्त गरिएको छ। बिहिबार सिलगढी उत्तर कन्यामा मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थितिमा पुराना डीजीपी पुस्तकायस्थले नयाँ डीजीपी वीरेन्द्रलाई राज्य पुलिस महानिर्देशकको कार्यभार हस्तान्तरण गरे। यसबारे मुख्यमन्त्रीले उपस्थित पत्रकारहरूलाई अधिक जानकारी दिइन्।
আজকে আমাদের ডিজি, নতুন ডিজি হচ্ছেন বীরেন্দারজি, যিনি এতদিন ডিজি সিকিউরিটি ছিলেন, আর সুরজিৎ ডিজি ছিল। সুরজিৎ বেঙ্গলের চার্জ আজ থেকে বীরেন্দ্র সাহেবের হাতে দিচ্ছে এবং সুরজিতের জন্য আমার মনে হয় ইন্ডিয়াতে হয়তো প্রথম এটা হতে পারে। আর যেমন ন্যাশনাল সিকিউরিটি অ্যাডভাইজার আছে গভর্নমেন্ট অফ ইন্ডিয়ার, আমরা এখানে স্টেট সিকিউরিটি অ্যাডভাইজার সুরজিৎ পুরকায়স্থকে করলাম। এটা হচ্ছে কারণ যেহেতু এখন আমাদের পপুলেশনও খুব হাই এবং আমাদের অনেক বর্ডার আছে এবং সাইবার ক্রাইমটাও এখন সোশ্যাল নেটওয়ার্ক টোটালটাই টেক কেয়ার করতে হয়। আর যেহেতু Bangla is the gateway of Bangladesh, Nepal, Bhutan, ওদিকে নর্থ ইস্টার্ন, বিহার, আসাম, অনেকগুলো জায়গা দিয়ে আছে। সুতরাং এগুলো কিছু দেখার জন্য স্টেট পুলিশের দায়িত্ব এবং স্টেট পুলিশ এবং কলকাতা পুলিশের টোটাল দায়িত্বটাও সুরজিতের হাতে স্টেট সিকিউরিটি অ্যাডভাইজার হিসেবে নতুন পোস্ট ক্রিয়েট করা হয়েছে। এটাও কনস্টিটিউশনাল পোস্ট এবং যদিও এক্সিকিউটিভ অর্ডারে করা হয়েছে এবং it's a very important post. সুতরাং সুরজিৎকেও আমরা ছুটি দিচ্ছি না, এতদিন খুব ভালো কাজ করেছে এবং আগামী দিনও স্টেট সিকিউরিটি অ্যাডভাইজার এটা 3 ইয়ার্সের জন্য করা হয়েছে এবং টাইম টু টাইম এটাকে বাড়ানো যাবে, কাজের উপরে পারফরমেন্সের উপর নির্ভর করা হয়েছে। সুতরাং এখন ওরা দুজনে দুজনের দায়িত্ব বুঝে নেবে আর কি। আমি মধ্যেখানে যেহেতু এসে গেছি বলে উত্তরকন্যা, আর এটাও আমাদের একটা সেক্রেটারিয়েট, সুতরাং এটা একটা রেকর্ডের মণিকোঠায় আর একটা পালঙ্ক সংযোজিত হবে উত্তরকন্যা থেকে এই কাজটা। Thank you, খুব ভালোভাবে কাজ করো, অল the best, তোমাকেও অল the best wishes, খুব ভালো করে কাজ করো তোমরা। আচ্ছা, এবার আমি ওদের সাথে একটু, তোমরা এবার ওখানে বসে চা খাও, আমি হ্যাঁ কি প্রশ্ন? আচ্ছা, দুজনে হ্যান্ডশেক করো।
सर, सर ऊपर में कीजिए सर।
আর ম্যাডাম থাকলে কি হবে, আমি তো মধ্যেখানে এসেছি, তোমরা করো না। হ্যাঁ করো করো, তোমরা করো দুজনে, ভালোই। Thank you, congratulation. ঠিক আছে, thank you. হ্যাঁ কি বলছি?
दार्जिलिङ पहाडमा यसपालिको पर्यटन मौसम राम्रो रह्यो, साथै पर्यटकहरूको आगमन पनि राम्रो भएको बताउँदै हिल ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी अध्यक्ष सूर्यनारायण प्रधानले सम्पूर्ण पर्यटन सरोकार धारकहरू साथै जीटीए बोर्डप्रति आभार व्यक्त गरेका छन्। यसका साथै कतिपय पर्यटक बोक्ने वाहन अनि पर्यटन सरोकारवालाहरूले पर्यटकहरूबाट अत्याधिक भाडा लिएको तथा अन्य प्रकारले पर्यटकहरूलाई सताउने कार्य गरिएको रिपोर्टहरूलाई लिएर कमिटी अध्यक्ष प्रधानले खेद जताएका छन्।
र विशेष योपालि सिजन राम्रो लाग्यो। 2-3 सालदेखि जुन प्रकारको डिस्टर्बेन्सले हाम्रो यहाँको टुरिज्म सिजन एकदमै खतम पारेको थियो, योपालि एकदमै सिजन राम्रो सिजन लागेर गयो, बम्पर सिजनै लागेर जाँदैछ। र म आशा राख्छु, एउटा म ट्राभल एजेन्टको हैसियतमा हाम्रो आफ्नो बुकिङ र यताउता सबै खोजी गर्दाखेरि लाग्छ कमसेकम थर्ड विक अफ जुनसम्म यो सिजन राम्रो नै भएर जान्छ। र सर्वप्रथम यहाँ नर्मल्सी आएको र यो सिजन आएर कमसेकम यहाँको मान्छेको अलिकति इकोनोमी राम्रो हुनु जाँदैछ र यसको लागि चाहिँ म हाम्रो यो मञ्चबाट जिटिए अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, स्टेट गभर्मेन्टलाई पनि धन्यवाद दिन्छु, यहाँको लोकल एडमिनिस्ट्रेसनलाई पनि धन्यवाद दिन्छु, साथै सबै पोलिटिकल पार्टीलाई पनि कुनै प्रकारको सिजनमा डिस्टर्बेन्स नगरेकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जहाँसम्म हाम्रो ट्रान्सपोर्टको समस्याहरू छ, त्यो समस्याहरू लिएर जति पनि हामीले उठान गरेको थियौँ, जिटिए अध्यक्षसँग हामीले उठान गरेको थियौँ कि उहाँको मार्फत हामीले यो कलकत्तामा पठाइदिने एउटा काम गरेको थियौँ र डिएमको मार्फत पनि हामीले उहाँलाई पठाइदिने काम गरेको थियौँ। र यो कुरो चाहिँ हामीले माने साधारण हिसाबले सङ्गठन चलाउँदा जुन प्रकारको कठिनाइ आउँछ, सानो एउटा कुरो पनि सेन्ट्रल गभर्मेन्ट या स्टेट गभर्मेन्टमा पुऱ्याउनुलाई धेरै टाइम लाग्छ, माध्यम चाहिन्छ। तर योपालि जिटिए अध्यक्षले हाम्रो यो जति पनि हाम्रो यहाँको प्रब्लमहरू छ, जस्तो फिटनेसको प्रब्लम भयो, सालमा 4 फेर फिटनेस गर्नुपर्नेमा हामीले मधेसको जस्तै यहाँ पनि एक तालमा हुनुपर्छ यहाँको गाडीको भन्ने कुरा राखेको थियौँ। हामीले यो जति आन्दोलन हुँदाखेरि ट्याक्स तिरेर पेनल्टी थियो, त्यो एक्जम्सन कुरा राखेको थियौँ। यहाँको मोटर स्ट्यान्डहरू विषय लिएर हामीले कुरा राखेको थियौँ। र अहिले हालैमा अहिले 29 तारिकको दिन यहाँ एउटा इन्जिनियरको टिम आएर चोक बजारमा पनि अब हाम्रो यो मोटर स्ट्यान्डमा सबै नापजोख गरेर अहिले टेम्पोरेरी सल्युसन जम्मै स्ट्यान्ड चाहिँ एकदमै मर्मती गरेर राम्रो प्रकारले गाडीहरू राख्ने एउटा सबै गरिदिने कामहरू सबै अब हुँदैछ। त्यसले गर्दाखेरि यसमा म सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। र अर्को अहिले जुन प्रकारले अब यो सिजन बढ्यो, सिजन बढ्दाखेरि हाम्रो मान्छेमा एउटा कमी छ, हाम्रो गाडीको ड्राइभर भाइहरूमा पनि एउटा चिज कमी हुँदैछ कि मौकाको फाइदा लिएर उहाँहरूले एकदमै अधिक अधिक भाडा लिएर टुरिस्टलाई एकदमै माने एउटा माने टुरिस्टलाई एकदमै असुविधामा पार्दैछ। र जो एउटा लिमिटेड बजेट लिएर आएको टुरिस्ट हुन्छ, जो दार्जिलिङमा 5 दिन घुम्छु भन्ने टुरिस्टलाई 2 दिन पनि रुक्नु नसक्ने स्थिति बनाइदिएको छ, उनीहरूको पैसा कमी भएको कारणले गर्दा। र यहाँ दार्जिलिङमा सबै होटलवालाले पनि लुट्ने काम गरिरहेको छ। हुन त म पनि आफै होटलवाला नै हो, तर पनि त्यस्तो हाम्रो छैन। तर यहाँ जति यो दलाल लागेर बाहिरको टुरिस्ट माने मान्छेहरू आएर यहाँ लिजमा होटल लिएर सर्टेन टाइममा धेरै कमाएर चाहिँ उनीहरू जाने, यहाँ दार्जिलिङको माया छैन। तर हामी चाहिँ जे पनि काम गर्छौँ, दार्जिलिङ हाम्रो, हाम्रो दार्जिलिङ, हाम्रो दार्जिलिङलाई कुनै प्रकारको पनि असुविधा नहोस्। दार्जिलिङ पहिला एउटा वर्ल्डको म्यापमा चिनिन्थ्यो भने अहिले पहिरो गएको घरमा चिजबिज खोजेको जस्तो दार्जिलिङलाई खोज्ने स्थिति अहिले भएको छ। त्यसले गर्दाखेरि यो आजको यो सङ्गठनबाट म सबै होटलवाला गाडीवालालाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू कसैले पनि आफ्नो रेटदेखि बेसी रेट नलिनुहोला। र भोलिदेखि यहाँ ठुलो अभियान चल्दैछ, पुलिसबाट पनि चल्दैछ, प्रशासनबाट पनि चल्दैछ, मोटर भेहिकलबाट पनि चल्दैछ कि अब जति पनि गाडीहरूले ओभर रेट गर्दैछ, जतिवटा होटलले बेसी पैसा लिँदैछ, त्यो गाडीहरूलाई माने त्यो सबैलाई चाहिँ अब भोलिदेखि चेकिङ गर्दा कहीँ भेट्यो भने त्यो होटललाई इन्स्ट्यान्ट बन्द गरिदिन्छ, त्यो गाडीलाई इन्स्ट्यान्ट सिज गरिदिन्छ। र आज हामी यो मञ्चबाट यही तपाईँहरू सबैलाई सतर्क गर्न आएको कि टुरिस्टहरूलाई त्यसरी अब ठग्ने काम नगरिदिनुहोस्। कम्ती खाउँ, मिठो खाउँ, धेरै दिन टुरिस्ट चलोस्। यो मेसेज अब बाहिर जान्छ कि दार्जिलिङमा एकदमै लुट्दैछ, एकदमै मार्दैछ भन्ने जुन एउटा अब प्रेसतिर बाहिरतिर आउँदैछ, यो कुरो नहोस् भनेर हामीले सतर्क गराएको छौँ। र यो गाडीको जो सङ्गठन छ, सङ्गठनको नाताले हामी आज सबै जति गाडी चलाउने गाडीको मालिक र ड्राइभरहरूलाई आज सतर्क गराउँदैछौँ। जति पनि टुरिस्ट बोक्ने गाडीहरू छ, सबैजनाले चाहिँ माने गाडीमा जब प्यासेन्जर लिएर गएपछि उनीहरूकोमा चाहे अब सिन्डिकेटबाट बुकिङ गरेको छ भने सिन्डिकेटको त्यहाँ बुकिङको चार्ट हुनु पर्यो, कोही ट्राभल एजेन्सीबाट गएको छ भने त्यो बुकिङको चार्ट हुनु पर्यो, कुनै होटलबाट गएको छ भने बुकिङको चार्ट हुनु पर्यो। तर गलत तरिकाले अगर कोही पनि गएर गाडीमा केही छैन र आरटिओ एमबिआर अब चेकिङ बस्छ पक्ड्यो भनेदेखिको अब चाहिँ साधारण फाइन हुँदैन, मिनिमम 20,000 देखि लिएर 50,000 सम्म फाइन हुँदैछ। र त्यस्तो भएको खण्डमा हामी यो सङ्गठनले चाहिँ हामी कसैलाई पनि समर्थन दिँदैनौँ अनि सपोर्ट पनि गर्दैनौँ। र यदि त्यसरी ओभर रेट लिएर भाडा लिएर कहीँ पकडा पऱ्यो भनेदेखि उहाँहरू सङ्गठनमा आएर उजुर गर्ने काम पनि छैन। र तपाईँलाई आज एकदमै अनुरोध गर्दैछौँ कि अब उपरान्त जति पनि छ साइट सिन जाने गाडी, टाइगिल जाने गाडी, चाहे सिक्किम जाने गाडी होस्, पेलिङतिर जाने गाडीहरू होस्, एकदम हाई रेटमा छ। अब हिजो मात्रै यहाँनिर के अरे कालिम्पोङ जाने कहाँ जानेहरू गाडीहरूले एकदम बेसी बेसी 3500 रेट, 4000 ड्रपिङमा मात्रै, सिलगढी जानेहरूले 3500 लिँदैछ। विशेष यो झप्का गाडी कुद्नेहरू जो छ उनीहरू होटेलसँग सेटिङ भएकोले गर्दाखेरि यहाँ बाहिरबाट आएर होटेल चलाएर र सिलगढीबाट गाडी आएर बेसी यो गर्दाखेरि दार्जिलिङको नाम चाहिँ बदनाम गराउने काम हुँदैछ। र यो प्रकारले चाहिँ कसैले पनि अब नगरिदिनुहोस्। सिजन राम्रो चलोस्। यो सिजन राम्रो चल्यो भने, यो मेसेज राम्रो गयो भने निश्चय नै अक्टोबर सिजन अझ राम्रो भएर जान्छ र यो सङ्गठनको तर्फबाट तपाईँहरूलाई जनाइरहेको छौँ। र 2 नम्बर यो गतिधारा स्किम तपाईँहरूलाई म जनाउन चाहन्छु। 20 वर्षदेखि 45 वर्ष पुगेको कोही पनि अनइम्प्लोइड छ भनेदेखिको उहाँहरूले यो एप्लाई गर्नु सक्छ। हामी सङ्गठनलाई उहाँहरूले सम्पर्क राख्न सक्छ, या त मोटर भेहिकल डिपार्टमेन्टमा आरटिओ साहब डाइरेक्ट, अहिले भर्खरै राजेन सुन्दास, जो मिस्टर राजेन सुन्दास पहिला आरटिओ हुनुहुन्छ, उहाँ नै अहिले दार्जिलिङमा आउनुभएको छ र उहाँ दार्जिलिङको, कालिम्पोङको अनि सिलगढीको आरटिओको भार उहाँकोमा छ। र यो जो गतिधारा स्किम छ, यो एउटा गभर्मेन्टले दिएको स्किम हो, पहिला पनि आएको थियो, तर अब पहिला चाहिँ कतिवटा पोलिटिकल प्रब्लम हुँदाखेरि यो ममताको प्याकेज भनेर चाहिँ त्यो नलिनु भन्ने एउटा म्यासेज गएर लिएन, तर मधेसको मान्छेले यसको धेरै फाइदा उठायो। र यो चाहिँ म साधारण यहाँको जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूको घरमा छोरा छोरी कोही पनि एजुकेटेड छ भनेदेखिको 20 देखि 45 वर्षको छ भने उहाँले गतिधारा स्किममा गभर्मेन्टबाट 1 लाख रुपियाँ सब्सिडी पाउँछ, 1 लाख रुपियाँ सब्सिडी पाउँछ। अनि उहाँहरूले पर्मिट पनि सित्तैमा पाउँछ, खालि गाडीको पर्मिटमा जो लाग्छ खर्च त्यो फिस मात्रै तिर्नुपर्छ। र यो चाहिँ कस्तो प्रकारले गर्नुपर्छ भने तपाईँहरू कुनै पनि गाडी, चाहे कमर्सियल गाडी, प्राइभेट गाडी होइन, कमर्सियल गाडी तपाईँ सुमो गोल्ड, सानो गाडी सुमो गोल्ड लिनुहुन्छ, वागनार लिनुहुन्छ, मारुति भ्यान लिनुहुन्छ, अल्टो लिनुहुन्छ, केही पनि लिनुहुन्छ, तपाईँहरूले यसमा एप्लाई गर्नु सक्नुहुन्छ। यो एप्लाई गर्दाखेरि यहाँ मोटर भेहिकलमा एप्लाई गर्नु पर्दैन। तपाईँहरूको जहाँ डिलर छ, सिलगढीमा डिलर छ, उहाँ गएर गतिधारा स्किममा तपाईँहरूले यो एप्लाई गर्नुपर्छ। र त्यसमा चाहिँ सबैभन्दा ठुलो इम्प्लोइमेन्ट एक्सचेन्ज कार्ड एकदमै इम्पोर्टेन्ट हो, भ्यालिड हुनुपर्छ। र त्यसमा अब के के लाग्नुपर्ने डकुमेन्ट्सहरू छ त्यो यो अब आजको यो उसमा सबै कुरो भन्नु मिल्दैन। र यसको लागि तपाईँहरूले हाम्रो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीमा तपाईँहरूले सम्पर्क गर्नुहोस्, हाम्रो मोबाइल नम्बरहरू छ त्यसमा तपाईँहरूले सम्पर्क गर्नुहोस्, या त आरटिओ अफिसमा गइकन तपाईँले सम्पर्क गर्नुहोस्। एकदमै फाइदा छ। एकदमै फाइदा कस्तो भने अब एउटा पर्मिट किन्नु पर्दाखेरि अहिले दलालहरूको हातमा एउटा दार्जिलिङ डिस्ट्रिक्टको पर्मिट किन्नु पर्यो भने 60-65 हजार डिमान्ड गर्छ। तर अहिलेको नयाँ स्किममा के छ, 8वटा डिस्ट्रिक्टको पर्मिट पाउँछ। हिजो अस्तिसम्म 7वटा थियो, हालैमा कालिम्पोङ डिस्ट्रिक्ट भएकोले 8वटा डिस्ट्रिक्ट पाउँछ। अब 8वटा डिस्ट्रिक्टको पर्मिट पाएपछि गाडीमा 1 लाख रुपियाँ सब्सिडी पाएपछि अनि गाडी पनि आफूले मार्जिन मनी बुझाउनु पर्दैन, मार्जिन मनी बुझाउनु पर्दैन, त्यो 1 लाख रुपियाँ नै मार्जिन मनी भइगयो। र सित्तैमा घर बसी बसी इम्प्लोइमेन्ट एक्सचेन्ज कार्ड लगेर अरू डकुमेन्ट्स पुऱ्याएपछि घरमा गाडी आउने काम हुन्छ। र अब त्यो फाइनेन्स उनीहरूले नै गर्छ र आफूले गाडी राम्रोसँगले चलाएर एउटा त्यो गाडीको लोन पनि तिर्ने काम हुन्छ। र अब हामी यहाँ सबैजनाको गाडी छैन, सबैजनालाई सोख लाग्छ, गाडीमा चढ्नु सोख लाग्छ, मेरो पनि गाडी भयो भने हुन्थ्यो नि भने जस्तो लाग्छ भने यो सुनौलो मौका छ। र तपाईँले यो गाडी लिनुहोस्, सिजनमा चलाउनुहोस्, अफ सिजनमा तपाईँको पर्सनल युजमा एउटा तपाईँले चलाउँदाखेरि हुन्छ। र यो हामीले यो कुनै पार्टीको लागि हामीले गरेको होइन, कुनै व्यक्तिको लागि गरेको होइन, तर एउटा यो दार्जिलिङमा हाम्रो मान्छेहरूले पनि नयाँ गाडीहरू सस्तो माने अलिकति गभर्मेन्टको सब्सिडी पाएर ल्यायो भनेदेखिको यो पुरानो गाडीहरू पनि हटाएर नयाँ गाडी राख्ने काम हुन्छ। र दार्जिलिङमा एकदमै नयाँ नयाँ गाडीहरू थुप्रो हुन्छ। त्यसो गर्दाखेरि के हुन्छ, दार्जिलिङको स्ट्यान्डर्ड पनि राम्रो हुन्छ, टुरिस्टले पनि मन पराउँछ। र यसमा तपाईँहरूलाई यो जानकारी दिएको छु र यो तपाईँहरूले राम्रोसँगले बुझिदिनु भयो भनेदेखिको यो या एउटा हामीलाई अहिले आरटिओ अफिसमा भर्खरै मात्रै मिटिङ तुरेर आएको र उहाँहरूले भन्नुहुँदैछ कि हामीलाई जुलाई महिनासम्ममा कमसेकम 1000 क्यान्डिडेट चाहिँ दिनुहोस् भन्दैछ। र आज यो मञ्चबाट समस्त जनतालाई आह्वान गर्दछौँ अनि यो जो आज यो हामीले प्रेस गिल्डमा दिँदैछौँ उहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ कि हामी हाम्रो यो जो आजको यो दिएको प्रेस मिटमा जो दिएको वक्तव्यहरू छ कालिम्पोङ च्यानल अरू च्यानलतिर पनि पठाइदिनुहोस् ताकि समस्त यहाँको जनतालाई चाहिँ यो चिजको बेनिफिट पाओस् र यसले गर्दाखेरि सबैजनालाई फाइदा पुगोस् भन्ने म आशा व्यक्त गर्दछु।